त्यो तपाईँहरूले यसलाई जोगाएर पल्टाउनु पर्ने हुन्छ है। एउटा
बर्गर त अब बनरोटी जस्तै भयो।
बर्गर चाहिँ सर्भ गर्नुको लागि यहाँनिर रेडी भइसकेको छ।
खाइदिउँ।
Cheers. First bite. Hello and नमस्ते, गुड मर्निङ सबैजनालाई र स्वागत गर्न चाहन्छु आजको हाम्रो सन्डे भ्लगमा। र सन्डे स्पेसल कुकिङ गर्न गइरहेको छौँ हामीले। हिजो नै प्लानिङ गरेको थियो हामीले बर्गर बनाउने भनेर। त बर्गर बनाउनुको लागि प्रपर इन्ग्रिडियन्ट्सहरू चाहिँ यहाँ पाउँदैन र पनि बेसिक बर्गर बनाउने हामी कोसिस गरिरहेका छौँ र आशा छ तपाईँहरूले हाम्रो भिडियोलाई पुरा हेरिदिनुहुन्छ भनेर। र अब म तपाईँहरूलाई देखाउन गइरहेको छु मैले के के इन्ग्रिडियन्ट्सहरू रेडी गरेको छु भनेर। प्रथम चाहिँ मैले यहाँनिर अनियन, गार्लिक र अलिकति ग्रिन चिली चप गरेको छु। र फ्राइज बनाउनुको लागि यहाँनिर आलु अलरेडी काटेर राखिसकेको छु। हरियो मटर र आलुको पेटी बनाउँछु है। अनि यो तपाईँको कोस्लो स्यालेड बनाउनुको लागि चाहिँ यहाँनिर प्याज, टमाटर अनि यो क्याबेज छ अलिकति। त्यस्तै प्रकारले चिजमा मैले यहाँ अमुल चिज युज गरिरहेको छु भने अमुल बटर। अनि यो जुन ब्रेड छ यो चाहिँ बेसिक ब्रेड हो, त्यस्तो खालको यो एक्चुली यो बर्गर बनाउनुको लागि चाहिँ होइन, र पनि हामी यसलाई एउटा बेसिक बर्गर बनाउने भएकोले गर्दा चाहिँ युज गरिरहेको छु। र हिजो चाहिँ मैले ब्रेड क्रम्स नपाएको कारणले गर्दा चाहिँ कर्नफ्लेक्स लिएको छु र कर्नफ्लेक्सलाई चाहिँ मैले अलरेडी यहाँनिर यसलाई सानो सानो पिसमा मैले यहाँनिर क्रस गरिसकेको छु। यसलाई चाहिँ मैले बर्गरलाई एज अ क्रिस्पी बनाउनुको लागि युज गर्नेछु। र अब चाहिँ म मेरो मेकिङ प्रोसेस सुरु गर्नेछु। र पेटिस बनाउनुको लागि सबैभन्दा पहिला मैले यहाँनिर गार्लिक हाल्दैछु, गार्लिक र ग्रिन चिल्ली सँगसँगै अनियन पनि हालिदिइहाल्छु है। यसलाई चाहिँ मैले हरियो मटर चाहिँ अघि नै उक्काएर धोएर राखिसकेको र यसलाई म पहिला एकैछिन फ्राई गर्नेछु, किनभने आलुलाई चाहिँ अलरेडी बोइल गरेर पनि म्यास गरिसकेको छु र यसलाई अलिकति पकाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा पहिला चाहिँ यसलाई म केही क्षणको निम्ति कुक गरिरहेको छु। र मेरो पेटिसको लागि पटेटो रेडी भइसकेको छ र अब चाहिँ म कोस्लो स्यालेड बनाउन गइरहेको छु। र कोस्लो स्यालेड बनाउनुको निम्ति चाहिँ मैले यहाँनिर खालि अनियन, टमेटो र सिम्पली यो क्याबेजलाई मात्रै युज गरेको छु, ज्यादा इन्ग्रिडियन्ट्स युज गरेको छुइनँ, किनभने कति इन्ग्रिडियन्ट्सहरू यहाँ पाइँदैन पनि र त्यो कारणले पनि युज नगरेको र एउटा बेसिक भन्दा बेसिक बर्गर बनाएको कारणले गर्दा पनि युज नगरेको। यसमा यो मैले यहाँ मेयोनिस युज गरिदिँदैछु है। अलिकति म यसमा सल्ट पनि युज गर्छु। र प्याटिसको लागि जुन रेडी गरेको आलु पनि रेडी भइसकेको छ। र अब सर्वप्रथम चाहिँ म यहाँनिर प्याटी बनाउनुको लागि चाहिँ हातमा अलिकति तेल लाउनु गइरहेको छु, ताकि मेरो हातमा प्याटिसहरू चाहिँ नटालियोस्। बन्द गर, बन्द गर। र पेटीलाई चाहिँ एकदम म थिन युज गर्दैछु, किनभने यसको जुन माथि कोटिङ जान्छ त्यो कोटिङ पनि मोटा हुन्छ। त्यो कारणले गर्दाखेरि बर्गर एकदम ओभर साइज हुनसक्छ। त्यो कारणले गर्दा एकदम पातला म युज गरिरहेको छु। र अब भने चाहिँ म पेटी रेडी गर्न गइरहेको छु। र मेरो यो कर्नफ्लावरको बेटर है, अन्त त्यस्तै प्रकारले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पेटिसहरू पनि रेडी भइसकेको छ। अनि यहाँ चाहिँ कर्नफ्लावर छ, यहाँनिर चाहिँ यो ब्रेड क्रम्सको जग्गामा चाहिँ म कर्नफ्लेक्स युज गरिरहेको छु। र सर्वप्रथम यसलाई एकदम जेन्टल्ली उठाउनु पऱ्यो है। यसलाई यसरी दुईपट्टि कोटिङ गरेँ राम्रोसँगले। कोटिङ ज्यादा भएको खण्डमा चाहिँ तपाईँले यसरी निकाल्नु पनि सक्नुहुन्छ होइन। हल्का निकाल्यो, तपाईँले हल्का यसमा डिप गर्नुपर्ने हुन्छ, कर्नफ्लावरको जुन बेटरमा हल्का डिप गर्नुपर्ने हुन्छ। अन्त डिप गरिसकेपछि यसलाई राम्रोसँगले यसरी भिजाइसकेपछि चाहिँ तपाईँले यहाँ राख्नुपर्छ। यहाँ राख्नुहोस्। यहाँ राख्नुभन्दा अगाडि चाहिँ हात मजाले पुसेर है, हातलाई ड्राई गरेर चाहिँ फेरि माथिबाट तपाईँले यसरी यसलाई ढाकिदिनुहोस्, ताकि यसमा जति पनि कर्नफ्लेक्स राम्रोसँगले चाहिँ चिप्कोस् है। तपाईँले यसरी गरिदिनु भयो भने चाहिँ मजाले चिप्किन्छ अनि तपाईँको जुन पेटी हुन्छ एकदम क्रिस्पी बनिन्छ।
जति टालिन्छ त्यति टालिएर नटालिएको पोर्सनलाई चाहिँ तपाईँले छोडिदिनुहोस् होइन। अनि तेल मेरो गरम, अलरेडी तेल गरम भइसकेको छ र यसलाई चाहिँ म सिधै फ्राईमा हालिरहेको छु। आँच एकदम सानो गर्नुहोस्, स्लो फ्लेममा पकाउनुहोस्। त्यसै प्रकारले कन्टिन्यू म अरू पनि गर्न गइरहेको छु यहाँनिर। त्यसरी तपाईँहरूले यसलाई जोगाएर पल्टाउनु पर्ने हुन्छ है। एउटा चाहिँ प्याटिस अलमोस्ट रेडी भइसकेको, अब अर्को पनि रेडी हुन्छ। यसै प्रकारले कन्टिन्यू अब यिनीहरूलाई पनि म बनाउने छु। त्यस पश्चात चाहिँ म सबैजनालाई बोलाएर सर्भ गर्नेछु। मेरो बर्गरको प्याटिसहरू पनि रेडी भइसकेको छ यहाँनिर। अब यहाँनिर चाहिँ मैले चिज हालेर रेडी गरेको छु। यहाँनिर फ्राइज पनि रेडी हुँदैछ, बन पनि अब यहाँनिर रेडी भइसकिसक्यो। अब यसलाई हल्का रोस्ट गर्छु अनि सर्भ गर्छु म। ल, बनलाई हल्का रोस्ट गर्नुको लागि चाहिँ यहाँ पहिला म प्यानमा बटरहरू लगाउँदैछु है। अनि त्यो बटर सँगसँगै यो जुन बर्गरको बन छ त्यसलाई पनि म हल्का यहाँनिर गरम पनि हुन्छ यसले अनि रोस्ट पनि हुन्छ, ताकि बटरको फ्लेभर आओस् यसमा। दुईपट्टि नै गरिदिनुपर्छ यो प्रकारले है। र सबै इन्ग्रिडियन्ट्सहरू पनि रेडी भइसकिसक्यो। अब चाहिँ म बर्गरलाई बनाउनु गइरहेको छु। र सर्वप्रथम चाहिँ म यहाँनिर यो रोस्टेड जुन बन छ त्यसमा अलिअलि मेयोनिज लाउँदैछु दुइटामै है। यसरी मेयोनिज लगाइदिन्छ। र यहाँनिर चाहिँ आइसबर्ग लेटुस र ग्रिन लेटुस प्रायः युज हुन्छ, तर अब हाम्रो जग्गामा चाहिँ पाइँदैन, त्यही कारण म चाहिँ यहाँनिर क्याबेज नै युज गर्दैछु एज अ बेस है। त्यस्तो प्रकारले मैले अलरेडी यहाँनिर मेल्ट गरेर पनि राखिसकेको छु यो प्याटिस। यो माथि चाहिँ अमुल चिज मेल्ट गरेर पनि राखिसकेको छु। यसको उपरमा चाहिँ अलिकति म यहाँनिर कोस्लो सालाड पनि राखिदिँदैछु है। र यसलाई चाहिँ माथिबाट फेरि अलिकति मेयोनिज लगाएर चाहिँ यसलाई म बन्द गरिदिन्छु। र हाम्रो आजको सन्डे कुकिङको burger ready to eat. Burger चाहिँ सर्भ गर्नुको लागि यहाँनिर रेडी भइसकेको छ। अहिले त चारजना मात्रै छ गेस्ट, अब चारजनालाई दिने, आमा, भेना र एकजना हाम्रो अरुण भन्ने साथी हुनुहुन्छ। चारजनाको लागि चाहिँ हाम्रो बर्गर रेडी भइसकेको छ। आपा, म, सृजना चाहिँ बादमा खाने। यहाँ चाहिँ इडली चटनी आमाले बनाएको रेडी छ। अब यहाँ दुईजनाले खाएर चाहिँ टेस्ट भन्नु पऱ्यो। अब यो त बेसिक हो, अब त्यस्तो डरलाग्दो टेस्ट त्यसमा एक्सपेक्टेसन गर्नु भएन, तर यो बेसिक बर्गर हो। फ्राइसमा के नुन कम्ती छ होला?
अलिकति।
नुन कम्ती छ। तेरो फ्राइसमा के कम्प्लेन छ?
नुन मात्रै कम्ती छ, अरू सबै ठिकै छ।
स्टार्ट।
भेनालाई सोध, भेना हो कन्टिनेन्टल सेफ उसलाई।
म यतापट्टि जान्छु।
Review please.
खै मेरो प्लेट यता।
Review please.
Perfect.
यो सिम्पल हो।
पर्फेक्ट।
तैँले?
सिम्पल अरे, अझ दामी बनाइदिनु।
मलाई त टेस्ट याद छैन।
सिम्पल अरे, अझ दामी बनाइदिनु कस्तो हुन्थ्यो होला। त्यो उयो मेरो प्लेट यता दिनु।
Wow, perfect.
ल, आमाले पनि खाएर भन्नु पऱ्यो अब टेस्ट कस्तो छ। यहाँ त खाएपछि त भन्नुपर्छ।
कहाँबाट सुरु गर्नु?
फ्राइसबाट।
कहाँबाट सुरु गरौँ?
दामी भएछ। दामी भएछ है।
दामी भएछ, दामी।
अरुण, कैसा है टेस्ट?
बहुत अच्छा है।
अच्छा है ना? Thank you.
अनि मेरो इडली पनि चाख्नु।
अहिले इडलीकै अहिले हामी रिभ्यू गर्नेछौँ बादमा।
इडलीको रिभ्यू चाहिँ यताबाट दिनु पऱ्यो नि त।
मुखमा लगाएको के नराम्रो।
इडलीको रिभ्यू चाहिँ।
आपाले चाहिँ बादमा खानुहुन्छ अरे। चारजनाले चाहिँ सुरु गरिसकिसक्यो खानु। कस्तो भयो बर्गरको टेस्ट आपा?
अब पिज्जा बनाएर खुवाउला।
हँ?
पिज्जा।
बर्गर त अब बनरोटी जस्तै भयो।
अब
आपाको कमेन्ट चाहिँ सबैभन्दा डरलाग्दो कमेन्ट आयो तर।
कस्तो भयो अरे?
र हाम्रो बर्गरको लुक्स चाहिँ यस्तो आएको छ।
अब चाहिँ हामी बर्गर यहाँनिर माथिबाट अलिकति कोस्लो पनि छ र यो चाहिँ इटली आमाले बनाउनु भएको घरमा र यो चटनीसँग चाहिँ अब हामी खान गइरहेका छौँ। र सबैजना हाम्रो जति पनि पाहुनाहरू हुनुहुन्थ्यो, दिदी, भेना, अरुण, आमा, आपाले खाइसक्नु भएको छ र अन्तमा चाहिँ अब दुईजना हामी पनि खानु बसेको र खाइदिउँ है।
खाइदिउँ।
चेस, फर्स्ट बाइट। बन चाहिँ अलिकति भएन, सिस्मी बन भएको चाहिँ राम्रो हुन्थ्यो कि। यो चाहिँ अब नर्मली त्यो
नै भएछ।
यो बन चाहिँ नि त्यो पाउभाजीतिर बनाउने बन हुन्छ, त्यो कारणले गर्दा यो ज्यादा स्विट छ, त्यो कारण टेस्ट अलिकति डिफ्रेन्ट छ, तर ओभरअल मिठो भएको छ।
यो चाख्छु, मलाई खानु लाग्यो।
तिमीले मन पराउँछ क्या त्यो त?
अहिले बहिनीहरूले देखाउनु हुँदैछ नि। तिमीहरूलाई मैले हिजो पढ्नु भनेको पढ्यो?
न।
हँ?
न।
शुभम, मैले के भनेको थिएँ?
हजुर, पढेँ।
पढ्यो?
कुन चाहिँ?
सुबित?
हिजोको मैले भन्थेँ। हिस्ट्रीको।
याद भएकै छैन? केशवहरूलाई तिमीले भनेनौ?
भने।
हँ?
हिस्ट्रीको पनि। हिस्ट्रीको।
र अब ट्युसनको टाइम पनि भइसकेको रहेछ, सबै फुच्चाहरू आइसकिसक्यो। आज चारजना मात्रै छ है। र यिनीहरूको लागि चाहिँ मैले स्यान्डविच बनाएर राखिदिएको छु, अब यो कटिङ गरेर दिन्छु। स्यान्डविच चाहिँ मैले रेडी गरिराखेको थिएँ, आएपछि दिन्छु भनेर सोचिरहेको थिएँ। अब यिनीहरू चारजना मात्रै रहेछ, चारजनाकोले मात्रै खान्छ अब स्यान्डविच।
सरप्राइज! एकछिन बुक बन्द गर, यो बुक्सहरू यति खानु हुँदैन नि त। पहिला कुरा दिउँ भुन्चुङ। ओ my God, झऱ्यो। Thank you.
Thank you. Thank you.
Welcome.
Thank you.
Welcome.
Thank you.
Welcome. यो चाहिँ म खान्छु ल। वाटर। खाऊ त, कस्तो भएछ?
र यहाँसम्म हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। हामीलाई अझै सपोर्ट गर्नको निम्ति सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, सके चाहिँ सेयर गरिदिनु होला। र यतिमै हाम्रो आजको सन्डे कुकिङ भ्लग चाहिँ एन्ड गरिरहेका छौँ। Thank you.
Bye bye.
Like, comment, share, subscribe.